PNP Media for unlimited entertainment and news.
PNP खबर.कमको official online TV PNP media मार्फत संसारभरबाट हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा नमस्कार। काठमाडौँ उपत्यका विश्वकै तेस्रो प्रदूषित सहरको रूपमा चिनिसकेको छ। कुनै बेलाको सभ्य र सुन्दर काठमाडौँ अहिले हिलोमाण्डु बन्न पुगेको छ। सर्वसाधारण र सवारी साधनहरूलाई खाल्डाखुल्डी लगायतले गर्दाखेरि आवतजावतमा समेत कठिनाइ परेको स्थिति रहेको छ। खास गरी सवारी साधनबाट निस्कने धुवाँ धुलोबाट उत्सर्जित कार्बन डाइअक्साइडले गर्दा यहाँको वायु प्रदूषण बढेको अवस्था छ। साथै जथाभावी फालिएका फोहोर र नदीनालामा मिसिएका ढलहरूबाट काठमाडौँ उपत्यका झनै प्रदूषित बनेको छ। यसबाट राजधानीवासीहरूको स्वास्थ्यमा असर त परिरहेको छ, साथसाथै ऐतिहासिक, पुरातात्विक र धार्मिक महत्त्व बोकेको काठमाडौँ उपत्यकाको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था सिर्जना भइसकेको छ। आखिर कहिलेसम्म त काठमाडौँ उपत्यका प्रदूषित सहरको रूपमा चिनिरहने?
हाम्रो यो देशको राजधानी काठमाडौँ, यहाँ भएका जनताहरूले निकै नै शास्ति भोग्नु परेको छ। देख्न सक्छौँ हामी यहाँ सडक, त्यसै गरी खानेपानीसँग समन्वय नभएर यहाँ सडक बनिन्छ सडक विभागले, त्यस पछाडि खानेपानीले फेरि त्यसलाई खन्छ र यहाँ हिलो बर्खायाममा साह्रै नै हिलो हुन्छ र फेरि हिउँदोमा तपाईँलाई फेरि अर्को समस्या धुलोले समस्या दिन्छ र साह्रै नै धेरै नै समस्या भएको छ। यो चाहिँ सरकार, त्यसै गरी यहाँ महानगरपालिका र सम्बन्धित निकायले यसतिर निकै नै केयरलेस गरेको देखिन्छ, खासै ध्यान पुर्याएको छैन। त्यसै गरी हाम्रो नेपालमा एउटा नीति नै खराब छ, जब बर्खा लाग्यो अनि बजेट सघाउनको लागि काम धमाधम गर्ने प्रविधिले गर्दा पनि यहाँ विकासको गति तीव्र रूपले बढ्न नसकेको हो कि भन्ने मेरो भनाइ छ।
सबभन्दा सुरुमा जिम्मेवारी त सरकारले नै लिनुपर्छ होइन। अहिलेसम्म पहलहरू त हुन चाहिँ खोजेका छन्, तर स्थानीय निकाय नभएकोले गर्दाखेरि तपाईँहरूले भने जस्तै घाम लागेको बेला एकदमै धुलो, पुरै रुगा खोकी मर्की त्यहाँदेखि उत्पादन हुने रोगहरूबाट ग्रसित बनाइ नै रहेको अवस्था हो। अहिले पनि तपाईँले हिलोले देखिरहनु भएको छ, टाउको शिरदेखि टाउकोसम्म चाहिँ हिलो मान्छेको उछिटिरहेको अवस्था छ। यो चाहिँ मेन फोकस चाहिँ सरकारले नगरेकै हो यो कुरामा। अब स्थानीय निकायको पदाधिकारीहरू आउनु भएको छ, उहाँहरूले म गर्छु, मेन मेरो बिजनेस नै यहाँ फोहोर व्यवस्थापन, खानेपानीको समस्याको समाधान भन्नुभएको छ। अब हेरौँ, पोजिटिभ लिनुपर्छ, हरेक कुरालाई नेगेटिभ लिएर हुँदैन। हामी जस्तो जनताहरूले पनि फोहोर चाहिँ घरमा थुपारेर एक ठाउँ जम्मा गर्ने होइन कि कतिखेर मान्छे हुँदैन फुत्तै बाटातिर फालिदिउँ भन्ने अवस्थाहरूलाई चाहिँ अलिकति सोचेर मिनिमाइज गरेर डम्पिङ साइटहरूलाई डम्पिङ गर्ने आफ्नो पनि एउटा सेलेक्टेड एरिया छानेर त्यही ठाउँमा फोहोरहरू थुप्र्याएर नगरपालिकालाई उठाउन सक्ने, गराउन सक्ने अवस्था हामीले पनि सहयोग गर्नुपर्छ। त्यो कुरामा हाम्रो पनि भूमिका प्रभावकारी रहनुपर्छ। एक्लै राष्ट्रले वा एक्लै एउटा मेयरले वा उपमेयरले मात्रै होइन, हामी सबै जनता जुट्यौँ भने काठमाडौँलाई हामी सम्भ्रान्त, विकसित र धुलो हिलो र फोहोरमुक्त बनाउन सक्छौँ भन्ने मेरो धारणा हो।
जिम्मेवारी निकाय त नगरपालिकै हो, गर्नुपर्ने पनि उसैले हो। अब अहिले सङ्घीयता भएपछि त उसैको काम हो।
यसलाई नियन्त्रण गर्नलाई चाहिँ कसरी सर्वसाधारणहरू राजधानीवासीको पनि भूमिका रहन्छ?
राजधानी वासीहरूको भूमिका त अब उनीहरूले आफूले गर्नुपर्ने हो, उनीहरू अब त्यति इन्ट्रेस्ट लिँदैन।
होइन, अब जिम्मेवार निकाय भने त अब महानगरपालिका नै भयो होइन। अब भर्खरै निर्वाचित भएको महानगरपालिका उहरू छ, अब त्यसले गर्नु पऱ्यो। एकदम सरकार पहिलो जिम्मेवार त सरकार भयो, त्यस पछाडि अब निर्वाचित महानगरपालिका भयो। अब यिनीहरूले गर्नुपर्ने। अब यसले अब सर्वसाधारणलाई त यसले अब यति अप्ठ्यारो बनाएको छ यो धुलो धुवाँ प्रदूषणले। अब यो हामी मास्क नलाइकन हिँड्न सकिरहेको छैनौँ। अब यो नाक खुला राख्नै सकिँदैन। अब अहिले पनि यो खोलिरहेको छु, भस भस गन्ध आइरहेछ। अब यो त पुरै अस्तव्यस्त नै छ यो काठमाडौँ महानगरपालिकाको यो प्रदूषणको त कुरो गरी साध्यै छैन, एकदमै लापरवाही नै हो।
यसमा नियन्त्रण गर्नमा मुख्य जिम्मेवारी अब सरकार, राजनीतिक दल र अब जनताकै हो। वास्तवमा यसमा जनता अलिक बढी अवेर हुनु पर्यो, अनावश्यक आफै फोहोर गर्नु भएन र सरकारले कहाँ कुन अवस्थामा सचेत गराउनुपर्छ र यो यहाँको बजेट कहाँ गइरहेछ त्यो खोज्ने र आफू पनि अवेर भएर लागेपछि सहज सहज तरिकाले यो समाधान हुन्छ जस्तो लाग्छ मलाई।
यो अब सरकारले नै गर्नुपर्ने कुरो हो होइन, नगरपालिकाले नै गर्नुपर्ने हो। यो त अब के हेरी साध्यै छैन, जतै हिलै जो हिलो धुवाँ उस्तै चाहिँ छ। अब आज पानी परेर चाहिँ हिलो भयो, पानी नपर्दा चाहिँ यो अब धुलो हुन्छ, फेरि यो हिँड्ने साध्यै हुँदैन। अब यो सरकारले नै गर्नुपर्ने कुरो हो। अब यसलाई चाहिँ अब के गर्नुपर्छ, क गर्नुपर्छ। अब सरकार चाहिँ अब त्यही कुर्सीको ताना तानामा त्यतिकै भइरहेछन्। अब अहिले चुनावको वा छ, अब अहिलेको चाहिँ के अरे अब चाहिँ आउने नगरपालिकाको मेयर उपमेयरहरूले गर्ला नि त, अब आशा त्यहाँ छ।
यो नितान्त यो धुवाँ धुलो हिलोबाट अत्यन्त सर्वसाधारण सेवाग्राही मौकामा छन्। यसमा सरकारवालाहरूको समन्वयको अभाव देखिन्छ। विशेष गरी विभिन्न निकायहरू हुनुहुन्छन् सरकारी, तिनीहरूको एक निकायको अर्को निकायसँग समन्वय नहुनु यसको मुख्य कारण हो। र अर्को भनेको बेलैमा आयोजनाहरू सम्पन्न नगर्नु पनि हुनसक्छ। यसले गर्दा खानेपानी, विद्युत, सडक, विद्युत यी निकायहरूबिच समन्वय नहुनु नै मुख्य कारण हुनसक्छ।
यसको लागि अब कसरी अगाडि बढ्न सकिन्छ, कसरी
यसको लागि एउटा इच्छा शक्ति तत्काल सरकारले यसमा ध्यान दिनु जरुरी छ र एउटा समन्वयात्मक बैठक गरेर सरकारवालाहरू समेतको स्थानीय तहको समेत सहभागितामा एउटा एक्सन प्लान बनाएर यसलाई तुरन्त अगाडि बढ्न आवश्यक छ। यो यसबाट अत्यन्त सर्वसाधारणले चाहिँ कष्ट भोगिरहेको अवस्थालाई मध्यनजर गर्नुपर्छ र यसमा तुरन्तै अगाडि बढ्नुपर्छ।
आम सर्वसाधारणको भूमिका?
यसमा आम सर्वसाधारणको भूमिका भनेको आफ्नो स्थानीय तह जुन जनप्रतिनिधि आफूले निर्वाचित गरेका जनप्रतिनिधिहरू जुन छन् स्थानीय तहमा निर्वाचित भएका, ती आफ्नो स्थानीय तहमा आफ्नो वडा कार्यालय, वडा समिति, नगरपालिकामा दबाब दिनुपर्छ र उनीहरूले हिजो जुन एउटा कमिटमेन्ट गरेका थिए, प्रतिबद्धता जाहेर गरेका थिए कि उपत्यकामा तुरन्तै यो समस्या समाधान गर्छौँ भनेर, त्यो प्रतिबद्धता पुरा गर्नको लागि आफ्नो तहबाट आफ्नो सङ्गठन, आफ्नो पार्टी अथवा के छ उहाँहरूले चाहिँ एकदम दबाब दिन आवश्यक छ।
काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणको बारेमा हामीले आम सर्वसाधारणसँग प्रतिक्रिया लिँदा काठमाडौँ महानगरपालिका जिम्मेवार रहेको र भर्खरै मात्र स्थानीय निकायको निर्वाचन सम्पन्न भएको र अबको जनप्रतिनिधिहरूले काठमाडौँ उपत्यकालाई स्वच्छ, सुन्दर र शान्त बनाउने छन् भन्ने आशा समेत व्यक्त गरे। पिएनपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष ल्याउने नै छौँ। यस्तै खोजमूलक प्रस्तुतिहरू हेर्नको लागि पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।